मेरो छोरा त यसो मात्रै पनि मान्छ।
टलियो। के हो फेरि कता हेर? यता।
Hello everyone, good morning. हामी मामु छोराको तर्फबाट, मेरो छोरा मिङचङ राई अनि म चाहिँ अञ्जना राई। आज फेरि पनि अर्को भ्लग लिएर आइसकेको छौँ। यहाँ सम्पूर्णलाई हाम्रो यो भ्लगमा चाहिँ स्वागत गर्दै आजको दिनको भिडियो सुरु गर्छौँ है त। हामी मामु छोराको तर्फबाट यहाँहरू सम्पूर्णलाई धेरै धेरै माया है छोरा। अहिले चाहिँ ठ्याक्कै 11:30बाट भिडियो सुरु। कतिको जाडो छ हौ हजुरहरूको ठाउँतिर? हाम्रोतिर चाहिँ चिसो चाहिँ एकदम बढेको छ है छोरा। अनि घाम खोज्नु डुल्नुपर्छ बाहिरतिर यसरी छोरालाई डुलाउँदै डुलाउँदै। मेरो छोरा पनि मान्दैन फेरि, चिसोमा मन पर्दैन चिसोमा उसलाई। हाम्रो काठमाडौँतिर चाहिँ लास्टै चिसो छ है साथी हो भन। अनि घाम पनि आउँदैन 1-2 बजीसम्म। यसरी बाहिरतिर डुलाइराख्नुपर्छ छोरालाई त। मेरो बाबु त यसरी घुम्न खोज्छन् साथीहरू। ल, घाम नलागे पनि बाहिर त्यो डुलाउनु अरे, बाहिरको वातावरण हेर्ने अरे। बाहिरको वातावरण हेर्ने हो हजुरले। अनि रुमभित्र भन्दा पनि बाहिरै डुल्नु खोज्छन्। बाहिर पनि पुरा कस्तो छ के छ हेर्ने होला नि त, होइन हो छोरा? बाहिर के रहेछ सानो चराहरू रहेछ, रुख रहेछ नि। उता हेर, बोट बिरुवा रहेछ हो। आम्मै। बाहिर बाहिर बाहिरको संसार हेर्ने अरे। रुमभित्र त उसलाई दिक्क लाग्छ बस्न, दिक्क। बाहिर बाहिर लैजाऊ मलाई लैजाऊ अरे, बाहिरै लानु अरे उसलाई। अनि म सक्दिनँ नि त तिमीलाई बाहिर बोकिराख्नु। बाहिर कहीँ लाने ठाउँ पनि छैन फेरि। बाहिर अलिक टाढा लैजाउँ फेरि, धुवा धुलो है छोरा। हाई मिन्छोङ। कहाँ कहाँ डुल्ने लु डुलौँ। हामी डुलेको डुलेको है दिनभरि यसरी नै सानोलाई बोक्दै। अब चाहिँ मेरो ड्युटी सुरु। मेरो ड्युटी त्यही हो, डेली बाबुलाई केयर गर्ने, उसलाई सरसफाइ गरिदिने, दिउँसो भएपछि घाम लागेपछि सरसफाइ गरिदिने, खुवाउने, बोक्ने, रुन्छ हेर्ने, डुलाउने, त्यति हो। अब ठ्याक्कै घाम आयो, सानो पनि यहाँनिर मस्त छ। अब अलिक घाम छिपिन्छ अनि उसलाई मजाले मसाज गरिदिन्छु, तेल लगाइदिन्छु। अहिले मस्त सुतिरहेछ एकछिन। अघि त बोकी मागिरहेको थियो, अहिले चाहिँ रेस्ट गरिरहेछ घाममा। सानो निन्द्रा पुग्यो, निन्द्रा पुग्यो। अघि किन रुनु भएको त? किन रुनु भएको अघि? एकछिन बस्नु मान्नु हुन्थ्यो नि त अघि त। किन? अहिले चाहिँ के भयो त? अहिले चाहिँ ह्याप्पी, अहिले चाहिँ ह्याप्पी हुनुहुन्छ हजुर? बच्चाहरूसँग चाहिँ गफ गऱ्यो भने नै खुसी हुने क्या। उनीहरूसँग गफ गरिदियो, बोलिदियो उनीहरूलाई है, पुरा बोलिराख्नु पर्ने होइन है। मैले सानोलाई अब यहाँबाट निकालेँ। यो बिहान र बेलुकाको यो यसको कपडा हो है। यो चाहिँ यस्तो तातो छ साँच्चै। यहाँबाट निकालेपछि उसलाई कति जाडो जस्तो लाग्छ। दुध त अब अलिक हुन्छ नि। ला, मान्छे यत्रो कहिले हुने? मान्छे यत्रो कहिले हुने? कपडा बच्चाहरूले एकदम ठुलो किनिदिनुपर्छ क्या। मैले एकदम ठुलो किनिदिएको, सबै टाइट भइजान्छ त। यहाँ राख्नुपर्छ, तातो बस्छ क्या बिहान र बेलुका चाहिँ। यो को सानो? अहिले यहाँ होस्, हजुरको होस्। आया सानो, आमै मेरो सानो हो। जति गफ गरे उति रमाइलो हुने सानोसँग हो। अब अलिक घामै छिपिँदै छैन सानो।
फुकालिदिन्छ सानोलाई, सक्स पनि फुकालिहाल्ने। आमाई आमाई, किन त्यस्तो गरेको त सानो? मिन्छ मिन्छ। अब हामी सफा गरेर तेल लाउने। Okay okay. Daily सरसफाइ गरिदिनुपर्छ र पनि डेली कहाँबाट यो मैला चाहिँ आउँछ सानो? कहाँबाट मैला चाहिँ आउँछ? कति हतार हुन्छ काम गर्नु। आमामामा, बच्चाहरू भइसकेपछि त कति धेरै टाइमहरू पनि इम्पोर्टेन्ट हुने क्या आफूलाई। ऊ सुतेको टाइममा सबै काम भ्याउँ भन्ने हुने क्या। एक्लो हुँदा झन् कति गाह्रो हुन्छ। मेरो त बहिनीले आधी कामै गरिदिन्छ नि त। अनि मैले त उसलाई सरसफाइ गर्नु हेर्नु र पनि कति साह्रो हुन्छ। बच्चा हेर्नु जतिको ड्युटी त के हो र होइन सानो? अनि साँच्चै भन्नु भनेको टाइममा खानु अनि टाइममा के भन्छ, टाइममा भन्यो आमामा मुखभित्र त के पसिसक्यो त अनि। टाइममा खानु पनि पाइँदैन अनि टाइममा हिँड्नु नुहाउनु समेत पाइँदैन। म होइन, म कहिले पनि कपालसँग जिउ नुहाउँदिनँ क्या, किनभने नि टाइम हुँदैन नि त कपालसँगै जिउ नुहायो भने पनि। पहिला सेनिटाइजर लगाएर मात्रै उसलाई तेल मसाज गरिदिन्छु। अनि एक दिन कपाल धोयो होइन, नुहायो, त्यस पछाडि एक दिन जिउ सुतेको बेला है त्यो, अनि आफ्नो कपडा एक दिन सुतेको बेला त्यो नुहाइन्जेल कपाल धोइन्जेल कपाल धोइन्जेल जिउ नुहाइन्जेल त ऊ उठेर पनि रुइछ अनि, किनभने मेरो बाउ धेरै सुत्दैन नि त दिउँसो, अब कति कतै सुत्छ नि त दिउँसो, धेरै सुत्दा चाहिँ ठिकै हुन्छ। अब उसको मसाज र डेली यसरी मसाज गरिदिएपछि ज्यान अलिक छिटो छिटो नुहाइदिनु त पर्छ होइन। त जाडो महिना हुन्छ नि त, जाडो महिनामा त बच्चाहरूलाई पनि अब चिसो लाग्ने सम्भावना धेरै हुन्छ क्या, त्यही भएर उसलाई पनि म त्यति धेरै नुहाइ नै दिएको छुइनँ साँच्चै। अब अस्ति नै कति कति नुहाएँ, अब अझ कति टाइम भइसक्यो ननुहाएको। अनि अलिक छिटो छिटो नुहाइदिनु पर्छ क्या। जाडो महिना होइन गर्मी महिनामा चाहिँ बच्चाहरूलाई हप्तामा हप्तामा 2-3 चोटि नुहाइदिँदा एकदम छिटो उनीहरू बढ्छ नि त, सफा पनि हुनेदेखि नै। अब जाडो महिनामा त छिटो छिटो नुहायो भने त उनीहरूलाई चिसो लागिहाल्छ नि होइन। अब हामी ठुलो मान्छे नै नुहाइदिनु सकिँदैन छिटो छिटो। मेरो काम त जहिले यस्तै हुन्छ सानोसँग है। मसाज गर्दा यताउति ठ्याक्कै मेरो टाइम झन्डै 2 बज्छ, सरसफाइ गर्दातिर दिउँसोको 2 बज्छ। त्यस पछाडि उसलाई एकछिन सुताउँछु, खाजा खान्छु, त्यस पछाडि एकछिनै रात पर्छ, छोटो दिन भएर होला है। सानोको मसाज सकियो, अब नाना लाउने हस्, नाना लाउने। आमाम, कस्तो आँखा दुख्छ के भएको मेरो? खुट्टी दिनु त, खुट्टी दिनुहोस्, खुट्टी दिनुहोस्। अर्को कहाँ गयो? दिनदिनै यसो गरिराख्ने। आमालाई कति माया गर्ने हो सानोले पछिको नि। खोइ त यहाँ कपाल। यति केयर गर्नुपर्छ है यति सानो मान्छेलाई। उता कानमा चाहिँ के भएर योपट्टि कान चाहिँ खालि सुत्दाखेरि अप्ठ्यारो हुन्छ अनि दोब्री जान्छ सुत्दाखेरि, टोपीले बिगारिहाल्ने नि। खै त सानो, उता फर्किनु त, उता उहाँ के रहेछ, यता यता यता, मपट्टि होइन क्या, उता त्यता। सानो सानो रुनुहुन्न ल। म मेरो हात त यस्तो कालो भएको छ। ए यो त घामले अलिकति यहाँ गोरो देखाउँदो रहेछ, यता घामको टकले भएर नत्र हात डढेर नि, तेल लाएर हात डढेर। मेरो सानो पनि डढेर है। सानो खोइ तिम्रो नानाहरू कहाँ कहाँ छ? सानो हेलो हेलो, रुने कि नरुने, रुने कि नरुने? अलिकति ल ल ल सक्यो। आमो हात चुस्नु भेटेन भनेर। ल ल चुस्नु त नि, यो नाना त लाउनु पऱ्यो नि त बेटा पहिला। हेलो सानो सानो, लु खाऊ तिम्रो हात, हातै हातै चुस ल। एकछिन है, अब सकिसक्यो नि त नि। लुगा लाउनु पनि नमान्ने, फुकाल्नु पनि नमान्ने छ त फेरि। अहिले त यता के भयो यहाँ चाहिँ कहाँ हजुर? एक मिनट एक मिनट, ल ल ल ल ल ल त दिनु त नानी यहाँ। ल आमा है, ल ल ल यो थर्मो सक्यो। लु आमै, आहा सक्यो, बाबाको सक्यो। ल ल आऊ म यसो गर्दिनँ ल। सरी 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 सरी। लु लु लु, सानो कहाँ छ त नि? हात चुस्नु भेटेन भनेर। होइन नि त, होइन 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 होइन, म त त्यस्तो गर्नु भनेको चाहिँ म त नबोक्ने, बाबुलाई नबोक्ने। कहिले हुर्किने हो छोरा, कहिले ठुलो हुने हजुर? ए नाना लाउनु अरे नानी सक्यो नि त अनि। ए ए ए हेर्नु सानो, हेर हेर्नु त यहाँ के छ यहाँ? ए हो के रहेछ सानोको यो? कसको त्यो? मान्दै मान्दैन। आमै त सानो त। ओ ल ल आमा उचालिहाल्छु, बोकिहाल्ने नि त। आमै ल आउनु त। आउने आउने आउने, रुन्छ भाइ त है। किन रुनुको अनि? किन रुनुको? होइन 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 होइन, भाइलाई भाइ त रुन्छ हुँदैछ हौ नि। सेम सेम हुन्छ है सानो। आमै खुसी पो हुनुपर्छ बोक्दा। लु कत्रो पऱ्यो आज, दिनदिनै पढ्दैछ छोरा, यत्रो पढिसक्यो, मम्मीभन्दा ठुलो भइसक्यो। ऊ मुखमा कपाल रहेछ खै सानो? ए खै त कपाल चाहिँ यो केटाकेटीहरूको कपाल झर्छ नि त, अनि झरेको कपालले त्यही पसिहाल्छ, उसको कपालले झर्छ क्या, बच्चाहरूको सानो सानोमा कपाल झर्छ नि। है भाइ ऊ पर सबैजनाले कुरी गर्लाई कुरी कुली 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 यसो गर्दा चाहिँ रमाउँछ फेरि। कुली सानो त कुली कुली कुली।
खुसी बनाउनु यसै गर्नुपर्छ, यस्तो गर्दा उसलाई डुलाउनुपर्छ, ह्याप्पी। आमामामा गर्मीले अहिले त एकदम जाडो हुँदै थियो। एकछिन यस्तो गर्नुपर्छ, यो बालिहाल्नुपर्छ अझ फेरि निकालिहाल्छ नि त। सेम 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 कोरी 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 हुन्छ है सानो। ए भाइ त अब एकछिन बस्ने होस्, मम्मी यो थन्काउनु पर्छ नि त कामहरू। खास आमै भाइ त किन नि रिसाएको? रिसाउनु हुँदैन नि त अनि ल। रिसाउनु हुन्न, रिसाउनु हुन्न। कति बोकी माग्छ सानो त, बोक्दा त कति खुसी हुन्छ। म अब बोकिरहनु भ्याउँदिनँ नि त, एकछिन एकछिन त तिमीलाई राख्नु पर्यो है। एकछिन यति त मेरो सानो त बस्छ नि, ज्ञानी छ है, बस्छ सानो। आमै गुड जब, गुड जब छोरा। छोरा त तन्नेरी भइसक्यो। यहाँ बस्नु ल एकछिन। के छ? ए कस्तो आँखा दुखिसक्यो मेरो सानो। नानी एकछिन बस्नु ल। गर्नुपर्छ बस्छ मेरो। यस्तो गरी डुलाउनु अरे उसलाई यसरी। अहिले यसरी डुली माग्छ फेरि। टुट्यो ल। कस्तो राम्रो घाम आउँछ यहाँ अहिले चाहिँ। ल ए मेरो छोरा त यसो मात्रै पनि माग्छ। टुई टुई कहाँसम्म जाने जाऊ, यसरी जाने अरे। जति गर्दा पनि नथाक्ने चाहिँ यसरी, जति गर्दा पनि नथाक्ने चाहिँ यसरी यसरी है। कति खुसी हुन्छ क्या यसो गर्दा चाहिँ। आम्मामा। सानो म थाकेँ ल। कहाँसम्म जाने यसो गरेर? आमामामा मान्छे त खुसीले दङ दङ। उसो हामी यहाँ एकछिन बस्ने ल, हामी एकछिन बस्ने। ओके। म सकेँ, म थाकेँ छोरा। बस्यो को रहेछ दादा? हेर त तिम्रो आर्जन दादा। अब चाहिँ तिमीलाई म सक्दिनँ खेलाउनु, उसलाई महसुस गरेपछि त्यसरी खेलाउनु पर्छ। आइया बसौँ ल एकछिन। तिम्रो तालुमा घामले डरोस् ल। बुइ बुइ गर। आमै भाइ त खुसी अनि यसरी डुलाउँदा चाहिँ। जाउँ न घर, ए घर परे उतापट्टि रुममा जाउँ ल। जानुपर्छ अब सानो। अब चाहिँ हाम्रो आजको यो काम ड्युटी सकियो। अब बाबुलाई सुताउँछु म चाहिँ है। सानो सानो अब के गर्ने, नुनु गर्ने। ल आजको यो भिडियो चाहिँ यति नै। सबैजनालाई thank you so much. अनि फेरि नेक्स्ट भिडियोमा आउनेछौँ। बाई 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 भनेर सानो bye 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 bye.
ल है, सबैजना हेरिदिनु भयो, धन्यवाद त्यसको लागि। अनि सब्सक्राइब गर्नु नभुल्नु होला। Bye bye. मेरो छोराले मलाई दिँदै दिँदैन कि एकछिन पनि।